राजेश शाह, मङ्गल सिंह लिम्बू, बसन्त कुमारी राई, गङ्गा राई, हर्कलक्ष्मी राई, कल्पना तामाङ, विष्णु कुमारी राई।
अथवा सबैभन्दा चर्चित नाम चौबिसे दाजु
हुनुहुन्छ गिफ्टनाथ अधिकारी, शुभमाया राई। तपाईँहरू सम्पूर्ण अगाडि आइदिनु हुन म अनुरोध गर्दछु।
यति महँगो योजना सस्तो तरिकाले नगरियोस्, कहीँ कतै अनियमितता नहोस् भनेर मैले राति त्यो प्रश्न गरेको। अहिले के भन्दो रहेछन् भने त्यसो भनेको कारणले गर्दाखेरि रोकिदियो है। म स्वतन्त्र भएको कारणले गर्दाखेरि मलाई गरेको विभेदका कुराहरू पनि थुप्रै छन् है। केन्द्रले किन हामीलाई बजेट दिएन त भन्ने कुराहरू पनि त्यस्तै कुराहरूसँग जोडिएको हुन्छ। अब मै त्यहाँ माथि जाँदैछु, मै कुलो फर्काएर ल्याउँछु है।
ल, अहिले मेयर हर्क साम्पाङ आइसक्नु भएको छ। निकै लामो पर्खाइ पछि।
आदरणीय माथिल्लो देउरालीवासी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, आज हाम्रो सानो हाम्रो धरान नगर प्रमुख आइसक्नु भएको छ। त्यसो भएको कारणले सबैजनालाई गोलो भएर यस स्थानमा उपस्थित भइदिनु लागि हामी आग्रह गर्छौँ। सबैजना आइदिनु होला। उपस्थित सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, सबैजना यहाँ छरेरहनु भएको सम्पूर्ण महानुभावहरू यस स्थानमा आएर उपस्थित भइदिनु लागि हामी हार्दिक अनुरोध गर्छौँ।
र हाम्रो यो टोल सङ्गठन विस्तारको कार्यक्रम निरन्तर भइरहेको
र आदरणीय सम्पूर्ण उपस्थित महानुभावज्यूहरूलाई हाम्रो मेयर साहबको आगमन भइसकेको छ र उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु हुन अनुरोध गर्दै र आजको यस प्रमुख अतिथिमा आसन ग्रहण गरिदिनु हुन श्रम संस्कृति पार्टीका अध्यक्ष तथा धरानका मेयर हर्क साम्पाङज्यूलाई अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
अहिले यहाँ पानीहरू
म यहीँ आसन ग्रहण गरिहालेँ।
र हाम्रो मेयर साहबलाई स्वागत गरिदिनु हुन हाम्रो पवित्र आमालाई टिका र खदाले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
खदा हातमा दिनुहोस्, टिका नलाउँ होला, रातै रातै हुन्छ कि टिका नलाइदिनु ल। खदा मात्रै होइन, रातै रातै हुन्छ भयो, नुहाउनु अल्छी लाग्छ म त, अल्छी
र यस श्रम संस्कृति पार्टीका केन्द्रीय पदाधिकारीज्यूहरू, त्यस्तै नगरका पदाधिकारीज्यूहरू, साथै वडा नम्बर 5 का पदाधिकारीज्यूहरूलाई एकमुष्ट रूपमा हार्दिक आभार व्यक्त गर्दै र यहाँ सुरक्षा निकायबाट उपस्थित हुनुहुने देउराली अस्थायी प्रहरी चौकीका असै साहब र उहाँका टिम, साथै यहाँ सम्पूर्ण पत्रकारज्यूहरूलाई म एकमुष्ट रूपमा धन्यवाद दिन चाहन्छु।
ल म चाहिँ अल्छी छु कि।
र आज हामी भाषणभन्दा पनि काममा विश्वास गर्छौँ, त्यस भएर त्यसै कारणले गर्दाखेरि हामी यस माथिल्लो भेगमा टोल सभा गर्न गइरहेका छौँ र टोल सभामा हामीले यहाँ को को रहनुहुने भन्ने नामावली अलरेडी तयार पारिसकेका छौँ र त्यसको वाचन गर्न म गइरहेको छु। र सर्वप्रथम हुनुहुन्छ यस माथिल्लो देउराली भेगमा अध्यक्षमा हुनुहुन्छ मुना श्रेष्ठ। मुना श्रेष्ठज्यूलाई अगाडि आइदिनु हुन म अनुरोध गर्दछु। यस माथिल्लो भेगको उहाँ टोल भेलाको अध्यक्ष हुनुहुन्छ। त्यसै गरी उपाध्यक्षमा हुनुहुन्छ बसन्त कुमारी राईज्यू। बसन्त कुमारी राईज्यूलाई पनि स्टेजमा आइदिनु हुन म अनुरोध गर्दछु। त्यस्तै गरेर सचिवमा हुनुहुन्छ मन कुमारी राईज्यू। मन कुमारी राईज्यूलाई पनि अगाडि आइदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी
सबैजना आइदिनु न, सबैजना यता, सबैजना आइदिनु।
कोषाध्यक्षमा हुनुहुन्छ रन्सु माया राई। रन्सु माया राईज्यूलाई पनि अगाडि आइदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी अध्यक्ष मुना श्रेष्ठज्यू जोरदार तालीले स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। उहाँ श्रम संस्कृति पार्टीको यस टोल भेलाको उहाँ अध्यक्ष हुनुहुन्छ। त्यसै गरी उपाध्यक्ष बसन्त कुमारी राई, सचिव मन कुमारी राई, कोषाध्यक्ष रन्सु माया राई र सदस्यहरू
कति
त्यसै गरी सदस्यहरू हुनुहुन्छ गिफ्टनाथ अधिकारी, शुभमाया राई। तपाईँहरू सम्पूर्ण अगाडि आइदिनु हुन म अनुरोध गर्दछु। लुइस राई, तारा परियार, अरू छत्रमाया, उहाँहरू सबै यस श्रम संस्कृति पार्टीको सदस्यहरू हुनुहुन्छ। छत्रमाया राई, फुलमाया राई, रामकुमारी राई, जय राई।
कुमारी राई।
अलिकति फराकिलो बस्दिउँ है।
र हामी यो
आइदिनु यताबाट, यस्तो आइदिनु, अनि यहाँबाट उता टिका लगाएर है परिदिनु नाम।
त्यसै गरी म नाम भन्दै गइरहेको छु, दिलबहादुर साम्पाङ, वीरबहादुर लिम्बू, जयप्रसाद लिम्बू, मनबहादुर नेवार, कृष्णबहादुर प्रधान, बलबहादुर मगर, कृष्ण अधिकारी, ज्ञानबहादुर सेन्दाङ, शुक्रमाया राई, मनुमाया राई, मोहकुमारी राई, रूपमाया राई, राजेश शाह, मङ्गल सिंह लिम्बू, बसन्त कुमारी राई, गङ्गा राई, हर्कलक्ष्मी राई, कल्पना तामाङ, विष्णु कुमारी राई, तिर्कुमाया लिम्बू, मणिकला लिम्बू, लक्ष्मी लिम्बू,
भयो आमा, यताबाट जानु ल, यताबाट
होइन, म होइन, मलाई रातै रातै हुन्छ, भयो, लगाइदिनुहुन्छ कि तपाईँहरूको पालो
सीता तामाङ, पूर्णबहादुर गुरुङ, आशा राई, करिना राई, सुषमा राई, भावना राई, कुमारी राई, मान राई।
हजुर ल यताबाट है।
त्यसै गरी हुन्छ धनराज पुन्चौरी, शक्ति राई, चन्द्र राई, निमा राई, केशरमान चामलिङ, भूपेन्द्र राई, मजेश राई, गोपाल परियार, सुजना लिम्बू, मुना राई, आइसा राई, रमा विक, लक्ष्मी अधिकारी, वीरबहादुर लिम्बू, सूर्यबहादुर तामाङ, इतुसा लिम्बू, सुजाता राई, उर्मिला राई, राम मोती राई, नम्रता राई, पुष्पा लिम्बू, ज्ञानमाया साम्पाङ तुम्बापे र गीता लिम्बू।
हजुर एकछिनमा बोल्नु ल आमा, एकछिनमा उहाँले बोल्नु ल सबैजना आउनुहोस् है, सबैजना आउनु
यहाँहरू सम्पूर्णलाई
फोन नम्बरहरू लेख्छ कि
हार्दिक धन्यवाद दिन चाहन्छु। र अब टीका ग्रहण पश्चात हाम्रो आजका पालिकाका मेयर हर्क साम्पाङज्यूबाट उहाँको मन्तव्य सुन्नेछौँ र कृपया धन्यदान गरिदिनु हुन।
हो, आइहाल्छु म है।
ल भयो है।
ल, सबैलाई नमस्कार छ, धन्यवाद भन्न चाहन्छु। एकछिन 2 मिनट जति चुप लागेर तपाईँहरूले यसो कुरा मेरो सुनिदिनु भयो भने राम्रो हुन्थ्यो भन्ने हो। के गर्नु हामी यहाँ आज आयौँ त भन्दाखेरि अघि हामीलाई बोलाउँदाखेरि पनि थाहा भइसकेको होला, राम्रो बुझौँ ल। विभिन्न खालका प्रकोपहरू आउँदो रहेछन् होइन, विभिन्न खालका विपदहरू आउँदो रहेछन्, विभिन्न खालका दुर्घटनाहरू हुँदो रहेछ। कहिले सेउटीले हाम्रो जग्गा बगाउनु खोज्छ, घर बगाउनु खोज्छ, कहिले अँधेरी उल्टी के अरे उफ्रिन्छ, कहिले भूकम्प चल्छ। राम्रो बुझौँ है, राम्रो बुझौँ है। कहिले विभिन्न खालका समस्याहरू प्राकृतिक हिसाबले आउँछन्, कहिलेकाहीँ चाहिँ होइन, कहिलेकाहीँ चाहिँ राजनीतिक हिसाबले पनि विपद आउँदो रहेछ।
बसिदिने बेला भयो, बसिदिने बेला ऊ पछाडिको देख्नु पाउनु भएन।
हुन्छ हुन्छ दाजु, हुन्छ हजुर, हुन्छ हजुर, हुन्छ, बस्ने त कुर्सी पनि छैन होला होइन। ल ल बुझौँ है त, अलिकति बुझौँ है, म थोरै मात्रै राख्छु होइन, यहाँहरूको कुराहरू पनि मैले सुन्नु पनि पर्छ, पर्न त थोरै राख्छु। पर पनि दुई ठाउँमा पर्खिराखेको कारणले गर्दा अलि हतार भएको छ होइन, त्यस्तो छ। राम्रो बुझौँ ल। हामीले नचाहँदा नचाहँदै पनि जेनजीको आन्दोलन भयो यो देशमा। अनि यतिखेर माथि यो देशको नीति नियम लेख्ने ठाउँमा चाहिँ हाम्रो सांसदहरू अहिले हुनुहुन्न। अनि सांसदहरूको चुनाव हुँदैछ, 84मा चुनाव, मजाले चुनावमा भाग लिनु पर्यो भनेर सोचिराखेको, 84मा चुनावमा भाग लिनुपर्ने भनेर मैले सोचिराखेको, एकैचोटि 81 82मा आइपुग्यो चुनाव त। त्यसो भएको कारणले गर्दाखेरि यो चुनावमा भाग लिँदैछु मैले होइन। त्यसो भएको कारणले गर्दाखेरि हामीले एउटा पार्टी पनि गठन गरेको। कालो अँध्यारोमा कालो सिम के अरे तपाईँको चाहिँ देखिन्छ र अँध्यारोमा यो कागज त देखिँदैन होइन भने यो यस्तो सेतो त अँध्यारोमा देखिँदैन भने कालो पत्रेको काम चाहिँ रातिको 2 बजी गरिराखेको रहेछ। अनि मैले उहाँलाई प्रश्न सोधेँ, के ताउती पर्यो राति राति काम गर्नुपर्ने, दिनमा काम गर्दा के हुन्थ्यो होइन? त्यसो हुँदाखेरि चाहिँ तपाईँको काम कमसल भयो भन्ने मेरो दाबी। कुरा बुझ्नुभयो नि? तपाईँहरूले तिरेको ट्याक्स, तपाईँहरूले तिरेको तपाईँको करले बनेको बजेटको पैसा होइन, त्यो तपाईँको बजेट, त्यो पैसाको बजेटको योजना भनेको 1 लाख रुपियाँको योजना हो भने 1 लाख रुपियाँ नै लगानी गर्नुपर्छ होइन र? है, 1 लाख रुपियाँको योजना कागजमा चाहिँ 1 लाख लेख्ने, फेरि तपाईँको कागजमा चाहिँ 1 लाख लेखेर पास गर्ने 1 लाखको, तर योजना चाहिँ 50,000को मात्रै भएर 50,000 गोजीमा लागेको के अरे लगायो भने कसैले तपाईँलाई मनपर्छ हो? त्यसो नहोस् भनेर मैले रोक्या। राति किन काम गरेको सोधेको मैले। दिनमा काम गर्ने हो नि त, होइन र? दिनमा गर्दाखेरि त कमजोर हुन्छ कालोपत्रे। यो कालोपत्रे भनेको फेरि सबभन्दा महँगो हुन्छ, किनभने यसको अलकत्र भनेको हाम्रो देशमा छैन, साउदीबाट आउनुपर्छ है, दुबईबाट आउनुपर्छ यो कालोपत्र। पेट्रोल भन्ने सुन्नु भएको छ नि, पेट्रोल होइन, पेट्रोलियम पदार्थको सबभन्दा काम नलाग्ने चिज चाहिँ अलकत्र हो क्या। यो साउदीबाट आउनुपर्छ परबाट। त्यसो भएको कारणले कालोपत्रे महँगो छ है। त्यसले गर्दाखेरि यति महँगो योजना सस्तो तरिकाले नगरियोस्, कहीँ कतै अनियमितता नहोस् भनेर मैले राति त्यो प्रश्न गरेको। अहिले के भन्दो रहेछन् भने त्यसो भनेको कारणले गर्दाखेरि रोकिदियो। म आउनुभन्दा अगाडिदेखि त्यो बाटो के अरे बन्दै गरेको थियो, थिएन? म आउनुभन्दा 7 वर्ष अगाडिदेखि बन्दै गरेको होला। त्यो योजना कसरी लगाएको रहेछन् भन्दाखेरि पैसा चाहिँ छैन होइन, पैसा चाहिँ छैन, घाटा बजेटमा यति करोडको भनेर चाहिँ तपाईँको चुनावको बेला कसैले लेखिदिएर भएको रहेछ। त्यसको फेरि ठेकदार भनेको चाहिँ काठमाडौँमा बसिरहेको छ, त्यसले अर्कोलाई ठेक्का दिएको छ, अर्कोले अर्कोलाई दिएको छ, अर्कोले अर्कोलाई दिएको छ, 7 पत्र तल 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 दिएर तल एउटा चाहिँ तपाईँको मरन्च्यासे ठेकदारले है ठेक्का पारेर बनाइराखेको बाटो अलपत्रै बिजोग बाटो। प्रदेश सरकारलाई म भन्न चाहन्छु होइन, त्यो बाटो तपाईँहरूले सुरु गरेको बाटो, धरान उपमहानगरपालिका सुरु गरेको बाटो होइन, त्यो प्रदेश सरकारले सुरु गरेको बाटो, त्यो जति सक्दो चाँडो तपाईँहरूले पुरा गर्नुहोस्। र केही मान्छेहरूले चाहिँ हर्क साम्पाङले रोकेको भनेर भनेको रहेछ, त्यो गलत हो। रोकेको रहेछु भने प्रमाण लिएर आउँदा हुन्छ। प्रमाण के छ मैले रोकेको? बाटो रोक्ने के हो र? म त तपाईँको बाटो बनाउने, पानी खुवाउने, यस्तो गर्ने कामको लागि हो म त त्यो चुनेर गएको त, बाटो रोक्नलाई गएको हो त? यो अफवाह हो। अफवाह भनेको गलत प्रचार, गलत मिडियाबाजी भएको छ। अर्को फेरि मिडियाबाजी के भइरहेको रहेछ भने हर्क साम्पाङले यहाँको बाटो रोक्यो भन्नेमा आइराखेको रहेछ होइन। यहाँको बाटो मैले किन रोक्ने, कहाँ रोक्ने होइन? यो 2025 देखि तपाईँको छैन के अरे सुरु गर्ने भनेर भनिरहेको थियो, 2025मा तिनीहरूले सुरु गरेन। यहाँ बाटो नापेको छ, 30-30 फिटको कता कता के के नापेको छ। त्यो बाटो मैले रोकेँ भनेर कोही कसैलाई मैले कुनै किसिमको लिखतमा मैले निर्देशन दिएको रहेछु, फोन गरेको रहेछु भने प्रमाण लिएर आउँदा हुन्छ। आफै नगर्ने होइन, आफै नगर्ने, अलिअलि के अरे सहयोग गर्यो भने हर्क साम्पाङले गरेको भनेर जसुसले पाउँछ भनेर विकास जति सबै रोकेर राख्न खोज्ने, अनि त्यो खालको पार्टीहरूले चाहिँ तपाईँको चाहिँ हर्क साम्पाङलाई होइन, जो चाहिँ दिन रात रातै नपरोस् भन्छ उसले, काम यति गरौँ भन्छ कि रात नपरे पनि हुन्थ्यो भन्छ, त्यति साह्रो तपाईँको विकासमा लगाव राखेको मान्छेलाई त्यो आरोप लगाएको छ, त्यो पनि गलत। यो दुईटा आरोप लगाएको रहेछ भन्ने मैले सुइको पाएँ, आज मैले मिडिया मार्फत भनिरहेको छु। यदि हर्क साम्पाङले ठाडे तिलनपुर जाने बाटो नबनाउनु भनेर कुनै लिखतमा अथवा कुनै तरिकाले निर्देशन गरेको रहेछ भने मलाई दिँदा हुन्छ, मिडिया पनि हुनुहुन्छ, सुन्नुहुन्छ होला भोलि परे। धरान 5 लगायत धरान 11, धरान तपाईँको छैन 20 थुप्रो ठाउँमा बनाउनु पर्नेछ बाटो। त्यो बनाउने बाटो हर्क साम्पाङले नबना भनेर भनेको कहीँ कतै मैले लेखेको रहेछु अथवा फोनमा भनेको रहेछु अथवा फेसबुकको स्टेटसमा लेखेको रहेछु भने त्यसको प्रमाण पनि मैले पाउनुपर्छ। अन्यथा जे पाए त्यही तपाईँको छैन हर्क साम्पाङलाई होइन चुनावमा हराउन सकिन्छ कि भनेर चाहिँ तपाईँको त्यो खालको नफाल्नुहोस्, त्यो नचल्ने गीत नगाउनुहोस् है। नचल्ने गीत गाउँदाखेरि आफै फ्लप भइन्छ। म तपाईँको चाहिँ सम्बन्धित व्यक्तिहरू, सम्बन्धित दलहरू को हुन् ती मान्छेहरूलाई होइन सचेत गराउन चाहन्छु। झुटो प्रचार नगरौँ, जे छ त्यसमा सत्यताको आधारमा, सत्य र तथ्यको आधारमा चुनाव लड्छौँ, हामी लड्छौँ, श्रम संस्कृति लड्छौँ र त्यो दुईटा कुरा राख्न चाहन्छु। अहिले भर्खर एकजना दिदीले भन्दै हुनुहुन्थ्यो, अब हामीलाई चाहिँ नि के भन्छ अरे यहाँ पानी चाहियो भन्दै हुनुहुन्थ्यो। खानेपानी व्यवस्थापन बोर्डको क्षेत्राधिकार भनेको यो सेउतीदेखि पारिपट्टि मात्रै परेको अवस्था हो। त्यसो भएको कारणले गर्दाखेरि बोर्डको अध्यक्षको नाताले मैले यहाँहरूलाई सहयोग गर्न नसके तापनि है यहाँदेखि यता तपाईँको छैन को पानीको लागि नगर प्रमुखको हैसियतबाट मैले सहयोग गर्दै आइराखेको कुरा पनि म निवेदन गर्न चाहन्छु। अर्को कुरा चाहिँ यहाँको खानेपानी हामी आफै गर्छौँ भनेर यहाँ उपभोक्ता समिति छ, त्यो उपभोक्ता समिति तपाईँहरू माझबाट छानिएको उपभोक्ता समिति होला। त्यसो भएको कारणले त्यो उपभोक्ता समितिले अहिले पानी खुवाइराखेको कुरा मलाई जानकारी छ, होइन? र मैले अरूलाई जानकारी छैन भने तपाईँहरूलाई मैले त्यो जानकारी गराउन चाहन्छु। र यो तरिकाले चाहिँ नि हामी अगाडि बढिरहेको कुरा म जानकारी गराउन चाहन्छु। अब धरान 5मा, होइन, धरान 5मा तपाईँको चाहिँ नि अव्यवस्थित बसोबासी, होइन, सुकुम्बासीहरू थुप्रै हुनुहुन्छ। 72 सालदेखि रोकेर राखेको थियो घरको नम्बर, मैले आएर सबै खोलिदिएँ। पोरपरारदेखि घरको नम्बरहरू तपाईँले पाउनु भएको छैन भने घरको नम्बरहरू लिन आउनु होला है। म त्यो भन्न चाहन्छु, भोलि आउनुहोस् है, वडा कार्यालयबाट एउटा सिफारिस लिएर भोलि आउनुहोस्। यहाँहरूलाई हामी तपाईँको चाहिँ नि घर नम्बरहरू बाँकी छ भने त्यो तपाईँले पाउनुपर्ने तुरन्त हामी दिइहाल्छौँ। यी कुराहरू छन्। र यहाँहरू सबैजनालाई मैले के अनुरोध गर्न चाहन्छु भने, अब म जस्तो मान्छे, होइन, मैले धेरै कुरा आफ्नो बारेमा राख्न चाहन्न, तर म इमान्दार मान्छे हुँ, छाती ठोकेर भन्न चाहन्छु है। मैले एक रुपियाँ भ्रष्टाचार गरेको छैन। नगर प्रमुख भएर तपाईँले मलाई जिताइसक्नु भइसकेपछि एक रुपियाँ मैले घुस खाएको छैन, एक रुपियाँ कमिसन कसैलाई मागेको छैन, खाएको छैन। अब एक रुपियाँ भ्रष्टाचार नगर्ने मान्छे, कमिसन नखाने, घुस नखाने मान्छे, म जस्तो मान्छे यो देशको प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ भने चुनाव चिन्ह माटोमा भोट हाल्नुहोस्। चाहनुहुन्न भने म जबरजस्ती गर्दिनँ है, तपाईँको इच्छाको कुरा। यो नानीहरूको भविष्य सम्झिनुहोस्। हाम्रो त जीवन गयो, अब यहाँ मभन्दा अग्रजहरू थुप्रै हुनुहुन्छ, होइन, तपाईँ पछि म पनि अब बुढो भइसकेँ। यी नानीहरूको भविष्य राम्रो बुझौँ र एकछिन एकछिन हजुर, यो राम्रो राम्रो बुझौँ। यो नानीहरूको भविष्य हेर्नुहोस्, यी नानीहरूको अनुहार हेर्नु, होइन, अनि मलाई सम्झिनु। जहाँ भोट हाल्नु मन लाग्छ त्यहीँ हाल्नु है। यदि तपाईँलाई हर्क साम्पाङ जस्तो मान्छे चाहिन्छ जसले काम गरेर विश्व कृतिमान राख्यो, धरानको नाम हिजो छँदै थिएन भन्दा पनि हुन्छ, ए यो दुर्व्यसनीको सहर, झगडेको सहर, यो मत त्यो माथि हिँड्नेको सहर भनेर चिन्थ्यो, त्यसलाई आज श्रम संस्कृतिको सहर भनेर चिनाएको छ होइन। र म जस्तो मान्छे तपाईँहरूलाई यो देशको प्रमुख भएको चाहना लाग्छ भने तपाईँहरूले चुनाव चिन्ह माटोमा भोट हाल्नुहोला। यहाँ मैले चुनाव चिन्ह माटो सबैजनालाई दिएको पनि छु। मैले यति मात्रै भन्न भ्याएँ अहिले, होइन, अरू फेरि म तपाईँको घर दैलोमा विभिन्न कार्यक्रममा म आउनेछु। यहाँ बसेका समितिका आज जति पनि हुनुहुन्छ यहाँ उपस्थित सबैजनाले आफ्नो नाम लेखाइदिनु होला, होइन। तपाईँहरू श्रम संस्कृतिको यो वडा यो टोलको, होइन, टोल सभाका सदस्यहरू बन्नुहोला र समितिमा पनि नामहरू लेखाएर तपाईँहरूले पनि मलाई सघाउनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ है। र यी कुराहरू छन् र थुप्रै कुराहरू हामीले सोचेका छौँ। त्यो विकासै कामहरू कुराहरूको बारेमा म धेरै गन्थन गरिरहन चाहन्न। हामी सबै मिलेर यो देश बचाउनु पनि पर्नेछ, होइन। विदेशीको इसारामा नाच्ने भएको छ यो देश, त्यसलाई बचाउनु पर्नेछ र तपाईँ हामी आफ्नै पाखुराको दममा बनाउनु पर्ने पनि छ, होइन। खालि खालि विदेशी ऋण र विदेशी अनुदानको भरमा, होइन, हाम्रो चुलो बाल्ने, लुगा लगाउने, होइन, छातिएर हिँड्ने, मातिएर हिँड्ने जुन चलन छ यसको अन्त्य पनि हामीले गर्नुपर्छ भन्ने अनुरोध पनि म गर्न चाहन्छु। यति भन्न चाहन्छु। तपाईँहरू सबैको जय होस्। नमस्कार, जय धरान।
अहिले चाहिँ यो धरान 15 मा यो भेला सँगै श्रम संस्कृति पार्टीको अध्यक्षज्यू आइसक्नु भएको छ। यो टोल
चेयर ल्याइदिनु न के सरलाई।
भेला।
ल सबैजनालाई मैले के भनेको थिएँ भने यतापट्टि आइदिनुहोस् न।
धरान उपमहानगरपालिकाको मेयरसम्म बनाउन सफल भएका छौँ भने उहाँले धरानको उपमहानगरपालिका मेयर बन्दै गर्दा तपाईँ हामी माझ कति चेन्ज होइन। अब उहाँले यो धरानमा मात्रै बसेर धरानको लागि मात्रै होइन, नेपाल अधिराज्यमा भएको विभिन्न विसङ्गतिहरूलाई तोड्दै म चाहिँ नि सुशासनको पक्षमा लड्नेछु भन्दै उहाँले चाहिँ नि अब केन्द्रको चाहिँ नि पनि ध्यान केन्द्रतिर पनि जाने निदो गर्नुभएको छ। त्यसैले यस फागुन 21 गते हुन गइरहेको चुनावमा श्रम संस्कृति पार्टीबाट उहाँले चाहिँ नि क्षेत्र नम्बर 1 धरानकै लड्दै हुनुहुन्छ, जसमा उहाँको चुनाव चिन्ह माटो छ। त्यही माटोको प्रचार प्रसार गर्दै हामी हरेक टोल गाउँहरूमा हिँडिरहेका छौँ। त्यसै भन्ने गर्छौँ र जसको नाम म वाचन गर्छु ती व्यक्तिहरू ल सबैजना म जसको नाम वाचन गर्छु अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
उपाध्यक्ष हुनुहुन्छ दिल कुमारी राई।
आइदिनु अगाडि, आइदिनु,
दिल कुमारी दिदी
आइदिनु, यता आइदिनु,
यता अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहेँ। सचिवमा बुद्ध पुमा राई, मेरो आत्मीय मित्र बुद्ध पुमा राई, यता तपाईँ। कोषाध्यक्षमा गङ्गा श्रेष्ठ, गङ्गा बहिनी कोषमा। सदस्यमा रामकुमार श्रेष्ठ,
आउनुहोस् त्यहाँ
रामकुमार श्रेष्ठ। सदस्यमा बबिन राई, गणेश चामलिङ राई, धनबहादुर खड्का, मानबहादुर तामाङ।
अलिकति साइड, त्यहाँ साइडमा राख्नु। जसले हाजिर गर्नु भएको छ सबैजना आउनु होला, क्रमशः आउनु होला सबैजना, सबैको नाम आउँछ।
हाम्रो रामकुमार श्रेष्ठ आइसक्नुभयो। ए ल, अब अरूमा चाहिँ हामी भानुभक्त रिजाल सदस्यहरूमा टेकबहादुर लिम्बू, इन्द्रबहादुर लिम्बू, सबैजना लाइनबद्ध भएर आइदिनु होला। जयमान राई, गङ्गाबहादुर राई, वीरबहादुर राई, प्रेम राई।
ल।
सदस्यमा कुल प्रसाद संयोग लिम्बू अथवा सबैभन्दा चर्चित नाम चौबिसे दाजु भनेर चिनिन्छ। एकदम रमाइलो हाँस्य कलाकार जत्तिकै हुनुहुन्छ। फुटबल खेल्नु उहाँसँग जानु पनि यति रमाइलो हुन्छ, त्यो स्टेडियममा उहाँको दिमाग।
कोही टिका लाउन छुट्नु भएको छ भने यति आएर यहाँ लाइनमा बसेर टिका लगाइदिनु होला र नाम नम्बर पनि टिप्नु होला सबैजनाको।
ल अब करिब
यहाँ कसैको छुट्नु भएको छ भने नाम नम्बर टिप्नु होला भन्न चाहन्छु।
करिब करिब अब टिकाको कार्यक्रमहरू सकिसकेका छ र अब केही शब्दहरू यो महादेव चोकको लागि पस्किदिन र केही मन्तव्य राखिदिन हुन मेयर साहबलाई म अनुरोध गर्दै यो माइक उहाँ समक्ष दिँदै म बिदा लिएँ। हस्त नमस्ते।
ल ल के अरे, ल अब एकछिन मैले 2 मिनट जति तपाईँहरूको समय लिएँ। ल 2 मिनट मात्रै लिन्छु, धेरै लिँदिनँ। तल पनि जानुपर्ने भएको कारणले अलि हतार हतारमा पनि छौँ, त्यसले गर्दा धेरै लामो हुँदैन। धन्यवाद छ सबैजनालाई। हाम्रो म्याक्स सर लगायत उहाँको यो टोलमा खट्नुहुने हाम्रा श्रमदाता साथीहरू र उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, भान्जा भान्जी, जेनजी सबैजना पत्रकार सबैलाई नमस्कार छ। न्यानो खालको नमस्कार, जाडो जाडो छ त्यसले गर्दा। अब मैले थोरै मात्रै राख्छु केही कुरा यहाँहरू समक्षमा। देशमा विषम परिस्थिति आयो, राजनीतिक परिस्थिति अलिकति हामीले चाहे जस्तो भएन। 84 सालसम्म तपाईँहरूको सेवा गरेर मजाले बहिर्गमन गर्नु पर्यो भनेर सोचिराखेको थिएँ। 84 सालमा लड्नुपर्ने चुनाव चाहिँ 82 सालमै आइपुग्यो। जेनजीको आन्दोलन भयो, के के भयो तपाईँहरूलाई सबै थाहा छँदैछ, मैले भनिराख्नुपर्ने आवश्यकतै छैन, सबैलाई थाहा छ अहिले केटाकेटीलाई पनि। सोको कारणले गर्दाखेरि चुनावमा हामी यसपालि भाग लिँदैछौँ र चुनाव चिन्ह चाहिँ मेरो यो माटो हो भनेर देखाउनलाई आएको म यहाँ, होइन? भोलि यस्तो नहोस् कि चुनाव चिन्ह देखाउनुमा आइनस्, कुरा गर्नुमा आइनस्, त्यसले गर्दा तँलाई भोट त लाउनु पर्थ्यो, लगाइन, अर्कोतिर लगाइयो भनेर भन्नु होला भनेर होइन, भोलि त्यसरी बोल्ने मौका मैले तपाईँहरूलाई नदिएको आजै। सो भएको कारणले खासमा म त्यत्रो ठुलो कुरा केही गर्न चाहन्न, होइन? चुनाव चिन्ह माटो, म मेरो परिचय पनि दिन चाहन्न, किनभने म तपाईँहरूकै सेवा गरिराखेको नगर प्रमुख भएको कारण।
अब म यति मात्रै भन्छु, तपाईँहरूलाई हर्क साम्पाङ जस्तो इमान्दार मान्छे, पहिलो प्रश्न त हर्क साम्पाङ इमान्दार छ कि छैन, ऊ काम गर्न चाहने मान्छे हो कि होइन, उसले देशलाई माया गर्छ कि गर्दैन, यी प्रश्नहरूको उत्तरमा तपाईँले हर्क साम्पाङ इमान्दार हो, उसलाई यो देशको माया छ, ऊ काम गर्न सक्ने मान्छे हो होइन, बिना पैसाको जनताबाट तपाईँको चाहिँ श्रम गराएर मात्रै पनि विकास गर्न सक्ने भिजन राख्ने मान्छे हो भन्ने खालको मान्छे यदि तपाईँहरूलाई लाग्छ भने हर्क साम्पाङले एक रुपियाँ पनि भ्रष्टाचार गरेन, एक रुपियाँ कमिसन खाएन, एक रुपियाँ पनि तपाईँको घुस मागेन। त्यसो भएको कारणले गर्दाखेरि पारदर्शी सुशासनको पक्षमा हर्क साम्पाङ उभिन सक्छ र यस्तो मान्छे नगरमा मात्रै नभएर देशकै तपाईँको चाहिँ प्रमुख स्थानमा पनि हुनुपर्छ भन्ने यदि तपाईँलाई लाग्छ भने मलाई भोट हाल्नुहोला चुनाव चिन्ह माटोमा। लाग्दैन भने म जबरजस्ती गर्दिनँ, तपाईँको आफ्नो इच्छाको कुरा हो है। मेरो आग्रह चाहिँ रहन्छ, मेरो अनुरोध रहन्छ के भन्दाखेरि चुनाव चिन्ह माटोमा श्रम संस्कृति पार्टीलाई भोट हाल्नुहोला, प्रत्यक्ष अप्रत्यक्ष होइन। हामीले जोडिएर काम गर्दै आएका छौँ। त्यसो भएको कारणले गर्दाखेरि यहाँहरूलाई मसँग होइन, म को हो के हो भनेर मैले भनिराख्नुपर्ने कुरा केही पनि छैन। यहाँ पनि थुप्रै श्रमदाताहरू हुनुहुन्छ होइन, हामीले चाहिँ नि थुप्रै दुःख गरेका छौँ। यो देश विदेशी ऋणबाट मुक्त बन्नुपर्छ भन्ने हाम्रो तर्क छ, किनभने हामीले विदेशी ऋण लिँदै बसिरह्यौँ भने एक दिन हाम्रो देशै लिलाम हुन्छ भन्ने मैले बुझेको छु। त्यसो भएको कारणले गर्दाखेरि अब हामी दुई हात चलाएर आफ्नै पाखुराको दममा, आफ्नै पौरखमा यो देशको आर्थिक, भौतिक, सामाजिक हरेक खालका विकासहरू गरेर अगाडि बढ्छौँ भन्ने एउटा विचार लिएर श्रम संस्कृति पार्टी, हाम्रो चुनाव चिन्ह माटो, पार्टीको नाम चाहिँ श्रम संस्कृति पार्टी छ, यो पार्टीमा हामी लागिरहेका छौँ। र म यहाँ सबैजनालाई म भन्न चाहन्छु, तपाईँहरू पनि यो पार्टीमा आबद्ध भइदिनुहोस् है। यो पार्टी भनेको नेता र कार्यकर्ताको पार्टी होइन, यो श्रमदाताको पार्टी हो। यो पार्टीमा कोही मान्छे नेता छैन, कोही मान्छे कार्यकर्ता छैन, कोही कसैको कमारा हुँदैन यहाँ। हामी सबै यो देशको होइन काम गर्ने, देशको लागि श्रम गर्ने श्रमदाता बन्छौँ र त्यो खालको काम तपाईँको चाहिँ हामीले गर्नुपर्छ। सिमानाहरू र सुरक्षित हुनुपर्छ भन्ने लाग्छ भने श्रम संस्कृतिलाई तपाईँले चुनावमा भोट हाल्नुपर्छ। यो देश स्वाधीन बन्नुपर्छ भन्ने लाग्छ भने पनि तपाईँहरूले चुनावमा माटो चुनाव चिन्हमा भोट हाल्नुपर्छ। र यो देशमा होइन सबै खालका चाहिँ तपाईँको उन्नति प्रगति होस्, सबै क्षेत्रको उन्नति प्रगति होस्, भ्रष्टाचार नहोस्, ढिलासुस्ती नहोस्, अनेक परिका चाहिँ जुन अहिलेसम्म राजनीतिक हिसाबले भएका विकृतिहरू नहुन् भन्ने लाग्छ भने चाहिँ चुनाव चिन्ह माटो, यो चुनाव चिन्ह माटो छ, दुईटा अन्जुली हातमा अन्जुलीमा राखेको माटो, यो चुनाव चिन्हमा यहाँहरूले भोट हाल्नुहोला होइन। प्रत्यक्ष र समानुपातिक दुवैतर्फ तपाईँहरूले हामीलाई जिताउनुपर्छ भन्ने मलाई लाग्छ। त्यो चिज हो। अब हाम्रा दुःखका कुरा, सुखका कुरा हाम्रो सबै मैले तपाईँलाई चिनेकै छु, तपाईँले मलाई चिनेकै हुनुहुन्छ होइन। हर्क साम्पाङले सबैभन्दा ठुलो एजेन्डा उठाएको थियो खानेपानीको एजेन्डा। मैले के भनेको थिएँ भने भानुचोकबाट अझै म तपाईँ स्मरण गराउन चाहन्छु, मलाई त्यो थाहा छ हिजो मैले के बोलेँ भन्ने कुरा होइन। त्यतिखेर मैले भनेको कुरा के थियो भने अरू कुरा मैले गरौँला नगरौँला तर पानी म तपाईँहरूलाई खुवाउँछु भनेको थिएँ होइन। तपाईँको धारामा पानी आउँदैछ हो है, त्यसो हो भने मैले मेरो चुनावको एजेन्डा मैले पुरा गरेँ। चुनावमा विभिन्न एजेन्डा लिएर बिर्सिने मान्छेहरू थुप्रै छन् होइन। धरानमा मैले उद्योगहरू खोल्छु भनेको थिएँ, उद्योग मैले खोलेर देखाएँ कि देखाइनँ? अनेक परीको मुद्दा र मामिला झेल्दै भए पनि मैले उद्योगहरू सञ्चालन गर्ने भनेर दुईटा उद्योग हामीले स्थापना गरेका छौँ, तीन चारवटा लाइनमा छ है। यस्ता कामहरू थुप्रै हामीले गरेका छौँ। विकृति विसङ्गति विरुद्ध म तपाईँको छैन तपाईँहरूलाई जानकारी, सूचनाको अधिकार, पारदर्शी शासन दिन्छु भनेर मैले भनेको थिएँ। म त्यहाँ गइसकेपछि मात्रै कार्यपालिका कस्तो हुँदो रहेछ भनेर तपाईँहरूलाई थाहा भयो होइन? होइन, कार्यपालिका बैठक लाइभ छ कि छैन आज? नगरपालिकामा केही पनि कुरा लुक्दैन है, लुकाउनु पर्ने कुरा केही पनि छैन। तर त्यही नगरपालिकाले हिजो थुप्रै थुप्रै तपाईँको बथ्याइ गरेको कुराहरू पनि छ होइन। थुप्रै थुप्रै तपाईँको छैन लुकाएर धेरै कुराहरू गरेको, यति लामो लिस्ट भनिरहँ भने अहिले रात पर्छ, म भन्दिनँ होइन। जलाधारका कुरा, एयरपोर्टको कुरा, बस पार्कमा पनि अझै मुद्दा है, यावत कुराहरू तपाईँको छैन यी सबै लुकाएर गरेको कारण त्यो भएको छ। तर म आइसकेपछि मैले बिगार्ने काम गरेँ, धेरै काम गरेँ या गरिनँ त्यो तपाईँहरूले मूल्याङ्कन गर्नुहोला। धरान जनताले र इतिहासले, धरानको इतिहासले मूल्याङ्कन गरोस्। तर धरानको साख निहुरिने गरी, धरानको इज्जत जाने गरी मैले काम गरिनँ।
आज धरानमा सिक्किम घुम्न गएको मान्छे इटरीबाट होइन उतातर्फ आउँछ, उता जाँदैन। किन जाँदैन भन्दाखेरि पश्चिमको मान्छेले हर्क साम्पाङलाई एकचोटि भेटेर जाउँ न त, उसको श्रम संस्कृति पार्क हेरौँ होइन के रहेछ, एकचोटि भेटेर जाउँ भन्ने किसिमको इज्जत मैले यहाँहरूको राखेको छु। तपाईँहरूले दिएको भोट मैले तपाईँको चाहिँ नि होइन तपाईँहरूलाई बदनाम गर्ने गरी कुकर्म गरेर तपाईँहरूलाई चाहिँ नि होइन नराम्रो बनाउने खालको गरी मैले दुरुपयोग गरिनँ। मैले सकेको राम्रो गरेँ होइन, सकेको कुरा गरेँ, नसकेको पनि कोसिस गरिरहेको छु, कोसिस गरेँ। त्यसो भएको कारणले गर्दाखेरि यो खालको मान्छे यदि यो देशको प्रधानमन्त्री होस् भन्ने चाहनुहुन्छ भने हर्क साम्पाङ जस्तो मेयर जन्माउने धरानले अब हर्क साम्पाङ जस्तो प्रधानमन्त्री जन्माउनुपर्छ। त्यसका लागि मैले यहाँहरूलाई भोट माग्नका लागि होइन म यहाँ आएको कुरा पनि म निवेदन गर्न चाहन्छु है। हो है, त्यो खालको मान्छे यदि चाहिन्छ भने तपाईँहरूले चुनाव चिन्ह माटोमा होइन पूर्वदेखि पश्चिमसम्म यहाँ मिडिया पनि हुनुहुन्छ, सबैजनालाई हाम्रो चाहिँ उम्मेदवारहरूलाई तपाईँहरूले जिताइदिनुपर्छ होइन। हाम्रो लहर अत्यन्तै ठुलो लहर, अत्यन्तै राम्रो लहर चलिराखेको कुरा पनि म जानकारी गराउन चाहन्छु। यहाँहरू सबैको जय होस्। तपाईँहरू सबैजना भएको जय नभइकन मेरो जय हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरू सबैजनाको जय हुनका लागि, तपाईँहरूलाई जिताउनका लागि यसपालि म चुनाव चिन्ह माटोमा होइन लिएर भाग लिँदैछु। सुनसरी क्षेत्र नम्बर 1 यही क्षेत्रबाट भाग लिँदैछु। यहाँहरू सबैजनालाई म त्यो जानकारी गराउँ भनेर आएको छु। र यो टोल सभामा जोडिन चाहनुहुन्छ भने तपाईँहरूले आफ्नो नाम र नम्बर अहिलेको हाम्रो चाहिँ खातामा लेखिदिनु होला र तपाईँहरूको त्यो नाम र नम्बर को अभिलेख राख्नका लागि यहाँ हाम्रो साथीहरू तयार पनि हुनुहुन्छ होला जस्तो मलाई लागेको छ। यहाँहरू सबैजनालाई मैले योभन्दा धेरै भन्न चाहिनँ, आवश्यक पनि छैन जस्तो लाग्यो होइन। तपाईँको घरमा पानी आएको छैन भने मलाई भन्नुहोला होइन, तपाईँको घरमा बिजुली आएको छैन भने मलाई भन्नुहोला है, तपाईँको घरमा तपाईँको छैन जाने बाटो बनेको छैन भने पनि मलाई भन्नुपर्छ। अब थुप्रै कुराहरू छन् है, म स्वतन्त्र भएको कारणले गर्दाखेरि मलाई गरेको विभेदका कुराहरू पनि थुप्रै छन् है। केन्द्रले किन हामीलाई बजेट दिएन त भन्ने कुराहरू पनि त्यस्तै कुराहरूसँग जोडिएको हुन्छ। अब मै त्यहाँ माथि जाँदैछु, मै कुलो फर्काएर ल्याउँछु है, ल्याउँछु। मलाई त्यहाँ पठाउने हो। अब कोदालो बोकेको मान्छे होइन कुलो फर्काउन जाँदैछ, त्यहाँ पठाउनु होला। र धरानलाई म मेयर भएको कारणले धेरै मान्छेले तपाईँको चाहिँ माथिबाट हेर्ने दृष्टिकोणमा पनि अलिकति पक्षपाती दृष्टिकोण थियो। ती सम्पूर्ण पक्षपात र विभेदको अन्त्य पनि हामी गर्नेछौँ। श्रम संस्कृति प्रकृतिवादी पार्टी हो, प्रकृतिले विभेद गर्न जान्दैन भने जस्तो हाम्रो पनि मनमा मस्तिष्कमा कहीँ कतै विभेदको गुन्जाइस छैन। यो पनि म भन्न चाहन्छु। यहाँहरू सबैको जय होस्, जय धरान, जय देश।
तपाईँहरूले कसैको नाम यहाँ लेखाउन छुट्या छ भने र लेखाउन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला, हामीसँग खाता स्टिल अन छ।
अब तल
म्याक्स कता? ए म्याक्सजी यता आउनु त,
म्याक्स दाई, म्याक्स दाई।
यता आउनु त, यता। उहाँले के समस्या भन्दै हुनुहुन्छ, त्यो ढाड भाँचेको कुरा के हो होइन? भोलि मलाई सम्झाउनु ल, बिहान मलाई अहिले लाग्छु ल म। ल सबैजना हात हल्लाएँ है।